नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर ह्याप्पी त छु है, तर अलिकति अनह्याप्पी पनि छु। किन भन्दाखेरि अहिले कतिवटा कारणहरू र कतिवटा उयोले गर्दाखेरि मैले भिडियो हाल्नु पाएको छुइनँ है, भिडियो बनाउनु पनि पाएको छुइनँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति दुःखी पनि छु है। र अब कतिवटा भिडियोहरू म तपाईँहरूको समक्ष यसो ल्याउँदै आउँछु है। अब मेरो पुरानो पुरानो भिडियोमा यसो हेर्दै जानु होला। मैले भिडियो अलिक ढिलो ढिलो ल्याउने गर्छु, मलाई अलिकति मेरो अलिकति प्रब्लमहरू छ है, त्यसले गर्दाखेरि। र आज पनि म अफिसतर्फ जाँदैछु है। र अफिसतर्फ जाँदाखेरि अलिक झलक झुलुक के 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 देखाउँदै जानेछु है। र यस्तै भिडियोहरू तपाईँहरूको समक्ष ल्याउँदै आउनेछु है। र अब भिडियो हाल्नु नपाउँदा चाहिँ यति साह्रो उयो हुन्छ नि, लाइट पनि छ, सबै छ, तर अलिकति अब समस्याहरू है, धेरै समस्याहरू आइपरेकोले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु सकेको छुइनँ है। किन भन्दाखेरि भिडियो बनाउनु पनि एउटा मुड हुनु पऱ्यो नि त, अन्त त्यो मुड चाहिँ छैन क्या। अब हुन्छ नि, बनाएर अब आफूलाई ह्याप्पिनेस बनाउने नै मेरो मुडै भएको छैन। र अलिकति ह्याप्पिनेस बनाउनुको लागि चाहिँ आज अलिकति है बाहिर पनि निस्किँदैछु र अब हेरौँ के कसो हुन्छ, हेर्दै जानुहोस् है। तपाईँलाई म देखाउँदै जानेछु के कसो हुन्छ ल। र है यहाँ साथीको उयसबाट चाहिँ गाडी पर्खिँदै तपाईँहरूलाई छोटो मिठो अलिकति भिडियो बनाउन गइरहेको छु है। आज 1 गते है, अब साउन 1 गते यहाँ श्री रामचन्द्रजीको मन्दिरमा है, उयो के अरे, शिवलिङ्ग पनि स्थापित गर्नुभएको छ यहाँ गाउँको समाजको उयोले। र यो शिवलिङ्ग चाहिँ यता सुकेको एकजना हाम्रो उयोले दान गर्नुभएको रहेछ है। र एकदमै राम्रो है, किनभने मन्दिरमा एउटा दान गर्नु भनेको सबैले पूजापाठ गर्ने है, एकदमै राम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ अब साउनमै ठिक्कै अस्तिको दिन स्थापित भएको र आजदेखि पानी पनि चढाउनु थाल्यो है। अब कतिले चाहिँ यो 30 तारिकदेखि चढाउँदो रहेछ, तर अब हामी नेपालीहरूले चाहिँ जस्तो साउन लाग्यो त्यस्तै चढाउनु थाल्छौँ नि त। त्यो भएर चाहिँ आज अब डङडङ राति सङ्क्रान्ति पनि हो है। र तपाईँहरूलाई सबैलाई अब साउने सङ्क्रान्तिको पनि शुभकामना है। हुनु चाहिँ अब सबैलाई शुभकामना है, सबैलाई शिव भगवान्ले साथ दियोस् है। अब मान्यता छ कि अब यो साउन महिनामा चाहिँ शिव भगवान चाहिँ सबैको रक्षाको लागि चाहिँ बसिराख्नुहुन्छ अरे नि त। अन्त अरू भगवान्हरू चाहिँ सबैजना चाहिँ गुफा बस्नुहुन्छ अरे भन्ने अब प्रथा छ है। प्रथा छ। हुनु चाहिँ अब सतयुगमा चाहिँ होला होइन, सतयुगमा त बसेकै होला, तर अब त्यही मान्यतालाई चाहिँ मानेर चाहिँ अहिलेसम्म चाहिँ अब सबैले त्यही मानेर चाहिँ शिवजीलाई चाहिँ पानी जल हालिरहनुहुन्छ नि त है। अन्त शिवजीलाई चाहिँ जल चाहिँ किन चढाएको भन्दाखेरि चाहिँ अब एउटा किंवदन्ती पनि छ है, एउटा कथा छ नि त है। शिवजी चाहिँ अब भाङ धतुरो खाने भनेर भन्छ नि है। तर भाङ धतुरो चाहिँ किन खाएको भन्दाखेरि चाहिँ उहाँले चाहिँ संसार बचाउनुको लागि चाहिँ विष चाहिँ आफ्नो कण्ठमा लिनुभएको हो नि त। जुन समुद्रबाट विष निस्किएको थियो है, त्यो चाहिँ शिवजीले कण्ठमा राख्दाखेरि चाहिँ एकदमै पोल्ने अरे क्या, एकदमै पोलेर चाहिँ भतभती पोल्दाखेरि चाहिँ अब के खाउँ के खाउँ कस्तो हुन्छ त्यति बेला होइन। हामीलाई नै त पिरो खाँदाखेरि है, कस्तो कस्तो के के खाँदाखेरि एकदमै कस्तो अब कस्तो हुन्छ भनेपछि त अब के अरे, त्यो त अब विष खाएको है। र निलो छ नि है उहाँको कण्ठ, र नीलकण्ठ पनि भनेको हो होइन, भनेको रहेछ। र कति कुरोहरू जान्नमा अब हामीले जानेको कुरो चाहिँ तपाईँहरूलाई बताइदिएको है। र मान्छेले चाहिँ शिवजीको प्रसाद भन्दै खासमा चाहिँ त्यो भाङ धतुरो खान्छ नि, खासमा चाहिँ होइन नि, त्यो त शिवजीले आफ्नो कण्ठलाई शीतल बनाउनुको लागि खाएको भन्छ क्या। अब विष भाङ धतुरो अब मा त्यस्तो खाएपछि त के दुख्दैछ, के भइरहेछ, केही थाहा हुँदैन नि त, त्यो भएर रहेछ भन्ने चाहिँ एउटा किंवदन्ती, एउटा कथा हो है। र हामीले चाहिँ अब साउनमा चाहिँ यसरी हरियाली है, एकदमै हरियाली उयो गर्ने हो र एकदम खुसी साथ त्यसरी पानी चढाउँछौँ। अन्त त्यो ननिदाओस्, भाङ धतुरो खाएर चाहिँ ननिदाओस् होइन, एकदम हाम्रो रक्षा गरोस् शिवजीले भनेर चाहिँ पानी हाल्दै उहाँलाई बिम्झाएको भन्ने एउटा किंवदन्ती कथा छ है। र पानी पनि हालिदिनुपर्छ अरे नि त उहाँलाई, पुरा गरम अब हुन्छ नि, त्यो पोलेको भतभती पोलेको हुन्छ अरे नि त, विष खाएको समय अरे यो चाहिँ हो। अन्त त्यसले गर्दा चाहिँ पुरा भतभती पोलेर जिउै रन्केर कस्तो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ त्यति बेला चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ पानीहरू चढाएको अरे नि त। अन्त शीतलता गराउनुको लागि है उहाँलाई चाहिँ त्यस्तो गर्ने भनेर एउटा किंवदन्ती कथा छ है। र आजको दिनमा मलाई यो कथा भन्नु मन लाग्यो है र भने। अब मनमा कति कुरोको अब एउटा हुन्छ नि, एउटा घरेलु समस्याको त्यो कतिवटा आफूलाई समस्याहरू हुँदा हुँदै पनि मैले यो एउटा सानो है अब तपाईँहरूलाई किंवदन्ती अनुसार है आज डङडङ राति।
सङ्क्रान्ति भन्ने दिन है एकदमै रमाइलो क्या, पटपटे पड्काउँदै भन्छ नि है, उपियाँ जा रुपियाँ आइज भन्छ। अहिले त उपियाँहरू पनि हुँदैन है। कुकुरहरूकोतिर चाहिँ हुन्छ कि भन्ने जस्तो लाग्छ, किनभने उनीहरूले कराएको के के देख्दाखेरि। तर मान्छेमा चाहिँ अहिले मान्छेमा घरमा त्यति उपियाँ हुँदैन है। उपियाँ जुम्रा भन्ने चाहिँ उहिले उहिले हुन्थ्यो क्या। हामी सानो सानो हुँदाखेरि जुम्राहरू परेर उपियाँहरू परेर हुन्थ्यो नि त। त्यसलाई चाहिँ उपियाँ जा रुपियाँ आइज डङडङ राति सङ्क्रान्ति भन्दै हामी पुरा पटपटे पड्काउँथ्यो है। कस्तो मजा आउँथ्यो के के ठटाउँदै है। आमामामा, हामीलाई त त्यो रमाइलो है, के होला यो एउटा चाड भन्ने जस्तो लाग्थ्यो, रमाइलो लाग्थ्यो। त्यसलाई त यहाँ गाउँमा अब छोराछोरीहरू पनि एउटै घरमा पाँचजना छजना हो, यति रमाइलो। घर सानो हुन्थ्यो क्या, यत्रो ठुल्ठुलो घर पनि सानो सानो लाग्थ्यो। हेर्नु न मेरो घर ऊ तल यहाँबाट देख्दैछु, यहाँ देख्दैछ, देख्नुभयो? यहाँनिर मेरो घर हो, मेरो माइत घर होइन। घर भन्ने त तर हुनु कसैको पनि हुँदैन, एक दिन छोडेर जानुपर्छ है, यो संसारै त छोडेर जानुपर्छ। तर त्यति बेला चाहिँ घर चाहिँ एकदमै सानो हुन्थ्यो क्या। अब अट्टी नट्टी पाहुनापात पनि कति आउने गर्थ्यो है, एकदमै टाढो टाढोबाट पाहुनापात आउँथ्यो, रमाइलो हुन्थ्यो। घरमा छोराछोरीहरू पनि आमामा चार पाँचजना, कम्ती भनेको चारजनाहरू हुन्थ्यो है। अन्त अहिले त अब एउटा नानी है, एउटा घर परिवारमा तिनजना दुईजना यस्तै हुन्छ है, तिनजना दुईजना यस्तैहरू हुन्छ। अहिले झन् एकजना पनि हुन्छ है, कसैले त हुँदैन पनि। अब त्यस्तो समय आइसक्यो। हुनु त अब त्यस्तो पहिलाको जस्तो जमाना भए त आमामा पढाउनु पनि साह्रो पर्थ्यो, खुवाउनु पनि साह्रो पर्थ्यो है, धेरै कुरोको समस्या हुन्थ्यो। किन भन्दाखेरि अहिले कम्पिटिसनको जमाना छ, एउटा नानीलाई इङ्ग्लिस स्कुल पढायो भने अर्को नानीलाई पनि इङ्ग्लिस स्कुल पढाउनु पर्ने है। त्यति बेलाको पढाइ र अहिलेको पढाइमा फेरि भिन्नता पुरा छ है। त्यो अब त्यति बेला चाहिँ नि यति राम्रो पढाइ थियो नि, यति राम्रो पढाइ थियो हाम्रो पालोमा है, पुरा मजाले पढ्थ्यौँ, मजाले पढ्थ्यौँ हो एकदमै। अब हुन्छ नि सर गुरुआमाहरूसँग यस्तो डर राख्ने है परिवार हाम्रो। अब सर आयो भनेपछि हामी लुक्थ्यो, डर लाग्थ्यो क्या। अहिले त सिना तानेर हिँड्ने है, डर सर मिसहरूसँग पनि साथीहरू जस्तै गरेर एकदम क्या। अब त्यस्तो टाइपको जमाना क्या, त्यस्तो टाइपको जमानाहरू छ है। र अब त्यस्तो जमाना छ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ जमाना पनि धेरै बदलेको छ है। र हामी त अहिलेको आमा बाबाहरू त छोराछोरीसँग डराउनु पर्ने अवस्था है, छोराछोरीसँग डराउँछ क्या अब, ला मलाई छोराले गाली गर्छ कि छोरीले गाली गर्छ कि। त्यति बेलाको टाइममा चाहिँ हामी आमा बाउसँग डराउँथ्यो है। त्यस्तो समय थियो क्या। अब आमा बाबा भनेपछि डर लाग्ने, गुरुजनहरू भनेपछि डर लाग्ने त्यो समय थियो है त्यति बेलाको समयमा। अन्त रमाइलो हुन्थ्यो क्या, अब एकदमै मजा आउँथ्यो। अब एउटै स्कुल क्या, अब केटाहरू पनि केटीहरू पनि, केटा स्कुल केटी स्कुल भन्थ्यो होइन। त्यति बेला यो प्राइभेट स्कुलहरू थिएन नि त, एकदमै उयो थियो। खानेकुराहरू पनि यति राम्रो, कसैको घरमा साग पाक्दैछ भने आमा मगमग मगमग सागको गन्ध आउने है, यति राम्रो हुन्छ नि। अब घरमा पनि यति मिठो लाग्ने खानेकुराहरू पनि है। अहिले त हेर्नु न समय के हुँदै गएको है, खानेकुरोहरू जस्तै गरेर उयो गर्दा पनि त्यस्तो मिठो हुँदैन है, फेरि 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 खान्छौँ है। अन्त अब समय चाहिँ कस्तो होला, कहाँदेखि कहाँ गइसक्यो है। हाम्रो नानीहरू त भाग्यमानी भने जस्तो पनि लाग्छ अहिलेकोहरू क्या। तर अब भाग्यमानी पनि लाग्छ एक प्रकारले, एक प्रकारले अभागी पनि लाग्छ है। हामीले यस्तो इन्जोय चाहिँ गरेन क्या, अब मजा गरेन अहिलेकोहरूले जस्तो लाग्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हो? मलाई चाहिँ त्यस्तो लाग्छ। र धेरै समस्याहरू हुन्छ अहिलेको जमानामा है, समस्याहरू पनि हामीले झेल्दै जानुपर्ने हुन्छ। र यस्तै हो, अब हेर्दै जानुहोस् है। अझै मैले भन्ने कुराहरू थुप्रै छ, मेरो गाडी आउँदैछ जस्तो लाग्दैछ र के कसो हुन्छ अरू अरू देखाउँदै जान्छु, भन्दै पनि जान्छु है। र तपाईँहरूलाई देखाउँदै भन्दै यस्तै गर्दै है, अब आफ्नो चेहरा पनि घरिघरि देखाउनै पर्छ नि त। यहाँ हेर्नुहोस् न क्युट बिरालो, मेरो साथीको घरमा यहाँ हेर्नु न क्युट बिरालो है। अन्त यहाँ चाहिँ मैले जहिले पनि गाडी उयो गर्ने हुन्छु नि त है। अन्त म यसलाई चलाउँछु ल। कुचु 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 कुचु, यहाँ हेर्नु न। हेलो, गुड मर्निङ, ए गुड मर्निङ, गुड मर्निङ पनि भन्छ। क्युट बिरालोले गुड मर्निङ भनेको हेर न, हेर ल, गुड मर्निङ। खै हात देऊ, हात देऊ, गुड मर्निङ, गुड मर्निङ हो। अन्त क्युट बिरालो छ। यहाँ हेर्नु न, कस्तो मजाले उयस यो यस्तो खालको सिसामा चाहिँ रमाइलो है, भित्रबाट के हुँदैछ देखिरहेको हुन्छ, बाहिर यादै हुँदैन। कसैले त आएर कपाल यस्तो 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 गरेर बनाउँछ है हौ, लिपस्टिक पनि लाउँछ, भित्रबाट हेरिरहेको हुन्छ, यस्तो गर्छ हो, लिपस्टिक यस्तो गरेर लाउँछ हो, यस्तो कपालहरू यस्तो यस्तो गरेर बनाउँछ हो, भित्रबाट चाहिँ मान्छेले हेरिरहेको हुन्छ है। अन्त अहिले त समय यस्तो छ है, रमाइलो समय, मजाको समय। हाम्रो साथीको प्लान्टहरू हेर्नुहोस् है, यस्तो प्लान्टहरू चाहिँ हाम्रो कोरोना कालदेखि चाहिँ यो प्लान्टको चाहिँ पुरा भ्यालु भयो क्या, अब एकदमै यो चाहिँ अक्सिजनहरू दिन्छ यस्तो भन्ने क्या हुन्छ नि। त्यस्तोहरू प्लान्टको दामहरू पनि त कस्तो डरलाग्दो डरलाग्दो छ है, रोप्नेहरूलाई त पुरा थाहा छ नि त। अन्त यस्तै हो साथीको घरमा यति मजा मजाको हेर्नुहोस् न हो। र यो प्लान्टहरू यस्तै मान्छेको जिन्दगी नै प्लान्टहरू जस्तो नै हो है, फुलहरू मेन चाहिँ फुलसँग तुलना हुन्छ। र गाडी आयो भन्दै अर्को नेक्स्ट भिडियो अरे। अब समय म पनि जान्छु नि, हुन्छ। ए छेत्री गाउँ, ए म चाहिँ फाटकसम्म हौ। ए हुन्छ हुन्छ। यहाँ गाडी आएको थियो, छेत्री गाउँ जाने रहेछ र चाहिँ म चाहिँ नजाने भएँ, म चाहिँ फाटकसम्म जाने। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ फेरि तपाईँहरूसँगै बात मार्दै है यस्तै कुराहरू। अन्त गोपिनीको लुगा भन्थ्यो, यो कलर वाइट, वाइटमा हेर्नु न यो फुलहरू कस्तो मजाको देखेको है वाइटमा। यो कलर धेरै कलरको हुन्छ, तपाईँहरूतिर हुन्छ कि हुँदैन? यो फुललाई के भन्छ, हामी चाहिँ धोक्रे फुल कि के भन्छ। पहिला त म त यसलाई नै पो उयो भन्थेँ, धतुरो भन्थेँ कि, भरे त धतुरो त अर्कै हुँदो रहेछ हो। अन्त यसलाई चाहिँ के भन्छ हेर्नु न, मान्छेको जिन्दगी पनि त्यस्तै हो, फुल जस्तै फक्रेको टक्कै फक्रिन्छ, त्यहाँदेखि ल्यात्तै हुँदै जान्छ यो बुढाबुढी भएपछि है, कस्तो जिन्दगी है। र हामीले घमण्ड गर्नु हुँदैन केही कुरामा पनि हो। अन्त अब ऊ माथि रोक्छ होला यसो बित्थामा सोल्टी ए सुके गएको होइन, ऊ बाइकमा पो होला त है। ए सोल्टी, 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 गाडीको सोल्टी कहाँ जानुभएको? कतिजना छ? म पनि छु नि त सुके। ए ए म अटेँ नि भन्नुहोस् ल। अब सुके चाहिँ अफिस हो नि त म गएको चाहिँ, अन्त त्यसले गर्दा यहाँ साथीहरूको गाडी जाने रहेछ र चाहिँ यसो साथीलाई, ए साथी रे सोल्टीहरू जाने रहेछ है, र म पनि जाउँ भन्ने सोचेको, अब हेरौँ के कसो हुन्छ। ए सजन साथीको जान्छ अरे। अब गाडी आउँछ हो, अन्त तपाईँहरूलाई चाहिँ म फुलहरू अलिअलि देखाउँछु है फुलहरूको। अन्त यहाँ चाहिँ यो घरमा चाहिँ अब बिहा छ नि त भोलि, सन्चबार है बिहा, सन्चबार भोलि, भोलि बिहा छ। साइराम मेरो साथी। त्यहाँदेखिको यहाँ बिहा छ हो, अब भोलि बिहा है, आउँछु नि। हामीले उयोहरू त गिफ्टहरू त ल्यायौँ अस्ति नै, अन्त उयो पनि ल्याएर दिनु भएन? ए अन्त त्यहाँ ए अन्त यहाँ हेर्नु न फुलहरू, यो ब्युटी क्विन लाग्यो साथीभाइ भएर ब्युटिफुल ब्युटी क्विनै देख्छ नि, तर जस्तोले त्यस्तै देख्ने हो है फेरि। अब ब्युटी क्विन छ। अन्त यहाँ हेर्नुहोस् कस्तो ब्युटी ब्युटी फुलहरू, यति मजा मजाको हो फुलहरू। यहाँ माथि पनि हामीले पर्खिरहेको रहेछ गाडी हो। अन्त यस्तै हो, मैले यो चाहिँ छोटो क्लिप बनाएँ है। आज चाहिँ म मेरो कतिवटा प्रब्लम भाउजू, कतिवटा प्रब्लमहरूले गर्दाखेरि हजुर नसोचेको भयो नि हामी त अहिलेसम्म विश्वासै लागेको छैन अझै पनि। छक्कै पर्नु है, मान्छेको जिन्दगी के होला हौ, एकछिनकै हो है, एकछिनको डिसिसनले मान्छेको जिन्दगी बर्बाद हुन्छ हौ। अन्त एकछिनको जिन्दगीले मान्छेको उयो नै लाइफै बर्बाद हुन्छ र सोचेर सम्झेर मात्रै हर कुरो स्टेप उठाउनुपर्छ। अनि हो त, तर नानीहरू त भगवान् भनेको जस्तो हुँदो रहेछ कि, उयो गर्दैन रहेछ हौ। अँ भगवानै हुन्छ नि त है नानीहरू, तर पाप लाग्छ नि है त्यस्तो। अन्त कतिवटा कुराहरू माया लाग्यो नि। अन्त अब यो हो माया, माया भन्ने कुरो नै यस्तो हो। र कतिवटा कुरोहरू चाहिँ तपाईँहरूलाई म आज यसमै देखाउँदिनँ है, म अलिकति मुड अफ छु नि त कतिवटा कुरोमा। हजुर।
हेर्दा त पुरा सिधा, हेर्दा त यस्तो रहेछ भने।
अँ र त बा के भन्छ नि, बाहिरी भित्री बोक्रा के भन्छ नि खोक्रा। अँ र त मनको कुरा बुझ्नु साह्रो छ है। कति त मतलबी हुन्छ दुनियाँ मतलबी है। भगवान् आफ्नै मात्रै खुसी हेर्ने क्या, अरूको खुसी नहेर्ने।
नराम्रो पनि को थियो त त्यहाँ? नराम्रो त थिएन।
थिएन नि।
हेर्दाखेरि चाहिँ अब हुन त अब उनीहरूको घरमा के
हुन त अब घरभित्रको कुरो कसैलाई बुझ्नु साह्रै छ, र पनि एउटा सुखै थियो। अन्त हेर्नु न, कस्तो मजाको यहाँनिर यस्तो, यो चाहिँ साईले पुरा मन पराउनुहुन्छ अरे हौ। हेर्नु न, मान्छे मतलबी कहिले हुनु हुँदैन है, मतलबमा दुनियाँमा। हेर्नु न, फुलहरू कस्तो मजाको त्यहाँनिर हेर्नु ल। लेखन त ग्रह दशाहरू हुन्छ कि, आफूले चाहेर त हुन त कसैले केही गर्नु सक्दैन। कति त अब आफूले सेक्रिफाइस गर्नु पनि सिक्नु पर्यो। कति मजाको फुल हेर्नु न। कति कुरो त अब जानी जानी बुझी बुझी पनि कतिले गर्दैन कि, कतिको मजबुरी पनि हुन्छ हो, कतिको उयो हुन्छ। र पनि अब कति कुरो चाहिँ मतलबी चाहिँ हुनु हुँदैन हौ दुनियाँ, मतलबी दुनियाँ हुनु हुँदैन है। र आज चाहिँ मैले छोटो बनाएँ। म खासमा चाहिँ अफिस सुके गएको हो, मेरो कतिवटा कामहरू लिएर। र आजको भिडियो चाहिँ मैले अलिक छोटो नै बनाउन चाहन्छु है, किन भन्दा हिजो अस्ति पनि मैले हालिनँ, मेरो अलिकति मुडहरू पनि ठिक थिएन है। त्यसले गर्दाखेरि अहिले पनि म खासै हुने छुइनँ, तर अब के गर्नु, अलिकति हुन त त्यस्तो नराम्रो होइन, अब एउटा तपाईँहरूलाई म पछि सेयर गर्नेछु है। तर अब अहिले यस्तै छ र तपाईँहरूलाई धेरै धेरै माया सपोर्ट भन्दै है, तपाईँहरूको पनि भिडियो म हेरिदिइ नै रहेको छु र माया धेरै धेरै छ भन्दै। हजुर, ल नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye. म उयो के अरे अफिस गएको हौ, अफिस गएको होइन, सुके यहाँको गाडीसँग। हजुर। ल त। हाम्रो रतन सोल्टी। हँ? कस्तो? मैले कहाँ बनाउनु छ त, छ नि। हेल्पर लाग्दैछ नि, बुहारी छ नि। हेलो, नमस्ते भनिदिनु न। मेरो सोल्टी, मेरो दाजु सोल्टी, दाजु सोल्टी हो है।
सोल्टी।
तर पहिला दाजु हो, त्यहाँदेखि मात्रै सोल्टी हो। दाजु सोल्टी हो।
ल, ल।
अन्त मेरो दिदीको चाहिँ, मेरो माइली दिदीको चाहिँ देवर हो नि त। अन्त तर हामी चाहिँ पहिला अब दाजु दाजु भन्थ्यो, भाइटिकाहरू पनि लगाइदिएको कि, त्यसले गर्दा चाहिँ अब त्यस्तो भयो, साइनो पनि के के भयो भयो है। मैले तपाईँहरूलाई बाई बाई भनेर फेरि अलिकति लिएँ है। यस्तै भयो, नेक्स्ट भिडियो फेरि राम्रो लिएर आउनेछु। आजको के कसो हुन्छ अफिसतिरको त्योहरू लिनेछु र हेर्दै जानु। आजको लागि चाहिँ यति नै, बाई बाई।